हेलो साथीहरू नमस्कार, हजुरहरूलाई ज्ञान सेवा केन्द्रमा स्वागत छ। आज म नेपाल समाचार पत्रमा प्रकाशित लोकसेवा परीक्षा तयारी सामग्रीका वस्तुगत प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। यदि तपाईँ शिक्षक सेवा आयोगका लागि तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईका लागि महत्त्वपूर्ण हुन सक्छ, त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, प्रधानाध्यापक आफैले कति दिनसम्म पर्व वा भइपरि आउने बिदा लिन सक्ने व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ 3 दिन। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, विद्यालय व्यवस्थापन समितिको सिफारिसमा जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले स्वीकृत गर्ने बिदाहरू कुन कुन हुन्? यसको उत्तर रहेको छ असाधारण, बेतलबी र अध्ययन बिदा। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, शिक्षा नियमावली 2059 अनुसार वृत्ति सिफारिस समितिको अध्यक्ष को हुन्छ? यसको उत्तर रहेको छ प्रमुख जिल्ला अधिकारी। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, कुनै शिक्षक अध्यापन गर्न असमर्थ रहेको भनी मेडिकल बोर्डले सिफारिस गरेमा निवृत्त भरण प्रयोजनका लागि कति वर्ष सेवा अवधि थप हुने गर्दछ? यसको उत्तर रहेको छ 5 वर्ष। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, शिक्षकलाई नसिहत दिन सकिने व्यवस्था कुन हो? यसको उत्तर रहेको छ विद्यालयमा आउने, अध्यापन गर्ने र जाने समय पालना नगरेमा। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, शिक्षा नियमावली 2059 को कुन नियममा विद्यालयको चिन्ह सम्बन्धी व्यवस्था गरिएको छ? यसको उत्तर रहेको छ नियम 153। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, विद्यालयमा सामाजिक परीक्षण समितिको गठन गरिनुको उद्देश्य के हो? यसको उत्तर रहेको छ सामुदायिक विद्यालयको काम कारबाही ऐन तथा नियमावली बमोजिम भए नभएको सम्बन्धमा प्रत्येक वर्ष मूल्याङ्कन गर्नु। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, सरुवा भएको शिक्षकले कति दिनभित्र बरबुझारत गर्नुपर्दछ? यसको उत्तर रहेको छ 15 दिन। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, ग्रामीण शिक्षा विकास कोषको लेखा परीक्षण कसले गर्दछ? यसको उत्तर रहेको छ महालेखा परीक्षकको विभागले। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, शिक्षा ऐन 2028 विपरीत शुल्क लिने विद्यालयलाई 25,000 रुपैयाँसम्म जरिवाना गर्ने अधिकारी को हो? यसको उत्तर रहेको छ जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, कसैले विद्यालयको सम्पत्ति हिनामिना वा नोक्सानी गरेमा तहकिकात गरी विद्यालयको नामबाट मुद्दा दायर गर्ने अधिकारी को हो? यसको उत्तर रहेको छ जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, शिक्षा ऐन 2028 अनुसार कसैले अरूको तर्फबाट परीक्षा दिएमा के सजाय हुन्छ? यसको उत्तर रहेको छ 1 लाख रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, मुनाफा नलिने गरी विद्यालय सञ्चालन गर्न प्रति कक्षा न्यूनतम विद्यार्थी कति हुनुपर्दछ? यसको उत्तर रहेको छ 11। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, कक्षा 6 देखि 10 सम्म सञ्चालन भएको विद्यालयमा शिक्षकको न्यूनतम दरबन्दी कति तोकिएको छ? यसको उत्तर रहेको छ 9 जना। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, माध्यमिक विद्यालयको प्रधानाध्यापक छनौट गर्दा स्नातकोत्तर नगरेको शिक्षकलाई न्यूनतम योग्यता बापत कति अङ्क प्रदान गरिन्छ? यसको उत्तर रहेको छ प्रथम श्रेणी भए 10, द्वितीय श्रेणीको भए 8 र तृतीय श्रेणी भए 6 अङ्क। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, प्रधानाध्यापक छनौट गर्दा नेतृत्व लिने क्षमता अन्तर्गत कतिवटा मूल्याङ्कनका आधारहरू तोकिएको छ? यसको उत्तर रहेको छ 4वटा। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, शिक्षक सेवा आयोगको सचिवका रूपमा कसले कार्य सम्पादन गर्दछ? यसको उत्तर रहेको छ आयोगको वरिष्ठ कर्मचारी। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, शिक्षक सेवा आयोगको अध्यक्ष वा सदस्य पदमा नियुक्त कम्तीमा कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? यसको उत्तर रहेको छ 40 वर्ष। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, शिक्षक सेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदनको समक्ष पेश गर्दछ।
यसको उत्तर रहेको छ नेपाल सरकार। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, संस्थागत विद्यालयले कुनै विदेशी व्यक्ति वा सङ्घ संस्थाबाट चल अचल सम्पत्ति प्राप्त गर्नु अघि कसको पूर्व स्वीकृति लिनुपर्दछ? यसको उत्तर रहेको छ नेपाल सरकार। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, 5 वर्ष स्थायी सेवा अवधि पुरा गरेका शिक्षकलाई नेपालको कुनै पनि विद्यालयमा सरुवा गर्न पाउने अधिकार कसको हो? यसको उत्तर रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको। त्यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ, सामुदायिक सिकाइ केन्द्रको सञ्चालन तथा व्यवस्थापन गर्ने कार्य कसको हो? यसको उत्तर रहेको छ वडा समितिको। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, अमर्यादित कार्य गर्ने परीक्षार्थीलाई बढीमा कति वर्षसम्म सञ्चालन हुने परीक्षामा सहभागी हुन नपाउने गरी निष्कासन गर्न सकिने व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ 2 वर्षसम्म। त्यसैगरी प्रश्न नम्बर 24 मा रहेको छ, विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र प्रदान कसले गर्दछ? यसको उत्तर रहेको छ शिक्षक सेवा आयोग। त्यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ, तलब वृद्धि रोक्का भएको अवस्थामा शिक्षकलाई कति वर्षसम्म बढुवाको उम्मेद्वार बन्न रोक लगाइएको छ? यसको उत्तर रहेको छ तलब वृद्धि रोक्का भएको मितिले 1 वर्षसम्म। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, शिक्षकको बढुवा गर्दा कुन कुन वर्गलाई ज्येष्ठता बापत 1 वर्ष अनुभव थप गरिने व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ महिला, दलित र अपाङ्गलाई। यिनै थिए आजका सम्पूर्ण प्रश्नहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।